एक थुकी सुकी सय थुकी नदी। आवाज उठाउँ र बोलौँ। यो बेला नबोले कहिले बोल्ने, यो बेला नगरे कहिले गर्ने। हजारौँ नागरिक उभिएको यो भिडमा आज सबैभन्दा बढी चर्चा कसैको छ त त्यो हो विपिनकै। नेपाल र इजरायलमा मात्रै होइन, संसारभरको समाचार माध्यमको केन्द्र बिन्दुमा पर्न थालेका छन् विपिन। बेला यही हो, सारा नेपाली जो जसले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ हरेकले एकपटक विपिनको बारेमा लेखौँ, बोलौँ अनि अरूले बोलेको र लेखेको सत्य जानकारी भएको भिडियो, फोटो र पोस्टलाई सक्दो सेयर गरौँ। इजरायलमा रहनुभएका केही नेपालीहरूको सानो प्रयास अनि उहाँहरूले उठाउनु भएको आवाजले आज विपिनको परिवार त्यहाँसम्म पुग्ने यो वातावरण बनेको छ।
The one who dreams of growing bananas to produce banana chips, the creative one, the funny guy. Almost 2 years without a sign of life. Is he starving, injured, alive? How can anyone survive 680 days in hell? Bring them home.
हरेक शनिबार हमासको कब्जामा गएका सबै बन्धकहरूको रिहाईको लागि नागरिकहरू भेला भएर आवाज उठाउने यो स्थानमा हिजो विशेष चर्चा विपिन जोशीको भएको थियो। विपिनकी बहिनी पुष्पाले स्टेजबाटै आफ्नो पीडा, रोदन र सहयोगको अपेक्षा राखिन्। 2 वर्षदेखि आफ्नो दाईको पर्खाइमा रहेकी उनको आँसुलाई हिजो इजरायल अनि सिङ्गो सारा विश्वका ठुला ठुला मिडियाहरूले समेत अनुभूत गर्न पाए। यो सबै हुँदै गर्दा एउटा दुःखद कुरा के छ भने यसरी विपिनको लागि अन्तर्राष्ट्रिय रूपमा चर्चा भइरहेको बेला नेपालका प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीसम्मले उनीहरूको बारेमा एउटा ट्विट समेत गरेका छैनन्। यो बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको एउटा ट्विटले धेरै ठुलो महत्त्व राख्छ भन्ने कुरा कसैले उहाँहरूलाई नजिकै गएर सुनाइदिनु पर्ने भयो। पद सम्हालेकै पहिलो दिन विपिनको लागि सक्ने कोसिस गर्छु भनेर बाचा गर्नुभएको परराष्ट्र मन्त्री अहिले यो बेला कता व्यस्त हुनुहुन्छ थाहा भएन। यो बेला नेपाल सरकारले अलिक इफोर्ट लगाएर राम्रो कूटनैतिक पहल गर्न सके नतिजा धेरै हदसम्म सकारात्मक आउन सक्ने पक्कै देखिएको छ। खैर, यही 21 तारिकसम्म इजरायल बस्ने विपिनकी आमा र बहिनीले अहिले अन्तर्राष्ट्रिय रूपमा विपिन जोशीको रिहाईको लागि ध्यान खिच्न सफल भएको छ। साथसाथै नेपालीहरू सबैले आफ्नो ठाउँबाट गरेको सक्ने कोसिसले पनि राम्रै नतिजा ल्याइरहेको छ। ह्यासट्याग अभियानदेखि भिडियो, फोटो, टेक्स्ट सबै माध्यमबाट विपिनको बारे सामाजिक सञ्जालहरूमा उठाएका ती आवाजहरूले राम्रै स्थान ओगटिरहेको छ। यो कुराले पनि अन्तर्राष्ट्रिय रूपमा निकै ठुलो प्रभाव पक्कै पारिरहेको छ भन्न सकिन्छ। त्यसैले अझै पनि नछाडौँ, सास रहेसम्म आश रहन्छ भने चाहिँ तपाईँ हामी सबैले आफूले सक्ने कोसिस गरौँ, नेपाल सरकारलाई पनि दबाब सिर्जना गरौँ, सबै मिलेर लागौँ, पक्कै पनि केही न केही राम्रै नतिजा आउँछ भन्ने विश्वासको साथ लागौँ। खैर, अन्त्यमा सेलाइसकेको विपिनको यो घटनालाई पुनः चर्चामा ल्याई विपिनको परिवारलाई त्यहाँसम्म पुर्याउने वातावरण बनाइदिनु हुने र आज यतिसम्मको अवस्था बनाइदिनको लागि ठुलो र मुख्य भूमिका खेल्नुहुने इजरायलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी अनि इजरायली संस्था, इजरायली सरकारदेखि सामाजिक सञ्जालको माध्यमबाट आवाज उठाइदिनु हुने तपाईँ आम दर्शक महानुभाव सबैजनालाई धेरै धेरै धन्यवाद र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथसाथै विपिन जोशीको अहिलेको जुन किसिमको एउटा मुभमेन्ट चलिरहेको छ, एउटा सकारात्मक पक्ष छ र कुनै पनि हालतमा संयुक्त राष्ट्रसङ्घसँग विपिन जोशीको रिहाईको आवाज उठाउने र उहाँहरूको परिवारलाई भेट गराउने अहिले इजरायलले कोसिस गरिरहेको छ। प्रधानमन्त्रीदेखि त्यहाँका ठुल्ठुला राजनैतिक र ठुल्ठुला व्यक्तिहरूसँग भेट गराउने पनि कोसिस भइरहेको छ र खास गरिकन विपिनको परिवार त्यहाँ पुगिसकेपछि अहिले अन्तर्राष्ट्रिय रूपमा विपिन जोशीको एकजना नेपाली नागरिक, नेपाली विद्यार्थी जो बिना कारण चाहिँ हमासको कब्जामा छन् विगत 2 वर्षदेखि, झन्डै 2 वर्षदेखि भन्ने विषयले अन्तर्राष्ट्रिय रूपमा चर्चा पाइरहेको छ र यो चर्चा हुनु भनेको विपिन जोशीको रिहाईको लागि धेरै ठुलोसम्म प्लस पोइन्ट हो र आशा गरौँ विपिन जोशी तपाईँ हामीले एक दिन हाम्रै नेपाली भूमिमा हामीले स्वागत गर्न पाऊँ।